हेलो एभ्रिवान, आज हामी मसलाका नामहरूलाई नेपालीमा र अंग्रेजीमा सिक्नेछौँ। हामीले मसलाहरू त हाम्रो भान्सा कोठामा धेरै नै देख्ने गरेका छौँ। हामीलाई यी सबैको अंग्रेजी नाम र नेपाली नाम थाहा नहुन सक्छ। तपाईहरूले ज्वानो त देख्नु भएको होला हैन? हामीले यो रुगाखोकी लाग्दा र सुत्केरी मसला बनाउँदा धेरै प्रयोग गर्ने गर्छौँ। तपाईलाई थाहा छ ज्वानोलाई अंग्रेजीमा के भनिन्छ? ज्वानोलाई अंग्रेजीमा थाइम भनिन्छ। थाइम भनेको ज्वानो। अब तपाईहरूले यसको अंग्रेजी नाम आफै भन्नुहोस् त, थाइम, ज्वानो। र अर्को रहेको छ कार्डमम। कार्डममलाई नेपालीमा सुकुमेल, सानो सुकुमेल अथवा सुकमेल मात्र पनि भनिन्छ। यो हरियो कार्डमम हो। हरियो कार्डमम देख्नुभयो भने तपाईले सुकुमेल, सानो सुकुमेल भनेर भन्नुहोस्। र ब्ल्याक कार्डमम, ब्ल्याक कार्डममलाई चाहिँ अलैँची भनिन्छ। अलैँची भनेको ब्ल्याक कार्डमम। अघि हरियो देख्दाखेरि हामीले सुकुमेल भन्यौँ भने अब ब्ल्याक कार्डमम हुँदाखेरि अलैँची। र अर्को रहेको छ मेथी। तपाईहरूलाई थाहा छ मेथीलाई अंग्रेजीमा के भनिन्छ? मेथीलाई अंग्रेजीमा फेनुग्रिक भनिन्छ। फेनुग्रिक भनेको मेथी। त्यसै गरेर हामीसँग अर्को रहेको छ ओखर। ओखरलाई अंग्रेजीमा वलनट भनिन्छ। वलनट, ओखर। र अर्को छ सौंफ। सौंफलाई अंग्रेजीमा फेनल भनिन्छ। फेनल हामीले धेरै नै प्रयोग गर्ने गर्दछौँ। खाना खाएपछि यो खाँदाखेरि यसले पाचन प्रक्रियामा पनि मद्दत गर्नेछ। फेनल, सौंफ। र अर्को रहेको छ टिमुर अथवा थिम्बुर। यसलाई अंग्रेजीमा सिचुआन पेपर भनेर भनिन्छ। सिचुआन पेपर, टिमुर अथवा तिम्बुर। र हामीसँग अर्को रहेको छ मरिच। मरिचलाई अंग्रेजीमा ब्ल्याक पेपर अथवा पेपरकर्न पनि भनिन्छ। ब्ल्याक पेपर अर पेपरकर्न, मरिच। अर्को रहेको छ ल्वाङ। ल्वाङलाई अंग्रेजीमा क्लोभ भनिन्छ। क्लोभ भनेको ल्वाङ। यो हामीले धेरै नै प्रयोग गर्ने गर्दछौँ। ल्वाङ, क्लोभ। र त्यसै गरेर अर्को रहेको छ दालचिनी। दालचिनीलाई अंग्रेजीमा सिनेमन भनिन्छ। सिनेमन भनेको दालचिनी। हाम्रो भान्सामा अर्को एकदमै धेरै प्रयोग हुने भनेको जीरा। जीरालाई अंग्रेजीमा क्युमिन भनिन्छ। क्युमिन भनेको जीरा। त्यसै गरेर अर्को रहेको छ धनियाँ। धनियाँलाई अंग्रेजीमा कोरिएन्डर भनिन्छ। कोरिएन्डर, धनियाँ। यसलाई कतै कतै सिलान्ट्रो पनि भनेर चिनिन्छ। कोरिएन्डर अर सिलान्ट्रो, धनियाँ। त्यसै गरेर हामीले धेरै मात्रामा प्रयोग गर्ने भनेको बेसार। बेसारलाई अंग्रेजीमा टर्मरिक भनिन्छ। टर्मरिक भनेको बेसार। बेसार बिना त हाम्रो भान्सा नै अधुरो हुन्छ, हैन त? र अर्को रहेको छ लसुन। लसुनलाई अंग्रेजीमा गार्लिक भनिन्छ। गार्लिक भनेको लसुन। त्यसै गरेर हामीसँग अर्को रहेको छ अदुवा। अदुवालाई अंग्रेजीमा जिन्जर भनिन्छ। जिन्जर भनेको अदुवा। ल अब आफै प्रयास गर्नुहोस् त, अदुवा, जिन्जर। र अर्को रहेको छ तिल। तिललाई अंग्रेजीमा सेसमी भनिन्छ। तस्बिरमा दुई प्रकारका तिलहरू देखाइएको छ, एउटा सेतो तिल र अर्को कालो तिल, black sesame or white sesame. र अर्को रहेको छ हामीसँग तोरी अथवा राई। यसलाई मस्टार्ड सिड्स भनिन्छ र कतै कतै रायो और सर्स्यु पनि भनेर चिनिन्छ। यसलाई मस्टार्ड सिड्स, नेपालीमा तोरी अथवा राई। र अर्को रहेको छ हिङ। हिङलाई अंग्रेजीमा एसोफेटिडा भनेर भनिन्छ। एसोफेटिडा, हिङ। प्रयास गर्नुहोस् त, हिङ भनेको एसोफेटिडा। र अर्को रहेको छ पान। पानको पातलाई अंग्रेजीमा बिटल लिफ भनिन्छ। बिटल लिफ, पानको पात अथवा पान मात्र भन्दा पनि हुन्छ। हामीलाई पान भनेको त थाहा छ। यसलाई अंग्रेजीमा बिटल लिफ भनिन्छ। र अर्को छ सुपारी। सुपारीलाई अंग्रेजीमा बिटल नट भनिन्छ। बिटल नट भनेको सुपारी। प्रयास गर्नुहोस्, बिटल नट, सुपारी। र त्यसै गरेर हामीसँग कालो नुन अथवा बिरे नुन। यसलाई अंग्रेजीमा ब्ल्याक सल्ट भनिन्छ। ब्ल्याक सल्ट भनेको कालो नुन अथवा बिरे नुन। तपाईहरूलाई थाहा छ, कटुस अथवा पहाडी बदमलाई हेजलनट भनिन्छ। हेजलनट भनेको कटुस अथवा पहाडी बदम। यो पहाडमा धेरै नै प्रसिद्ध छ, कटुस अथवा हेजलनट। र अर्को रहेको छ जिम्बु। जिम्बुलाई अंग्रेजीमा र नेपालीमा एउटै नाम प्रयोग गरिन्छ। जिम्बु भनेको जिम्बु नै भनिन्छ अंग्रेजीमा र नेपालीमा पनि। र हामीसँग अर्को छ तेजपात। तेजपातलाई अंग्रेजीमा बे लिफ भनिन्छ। बे लिफ भनेको तेजपात। नेपाली भइसकेपछि तुलसी थाहा नहुने त कम नै हुनुहुन्छ होला। तुलसीलाई अंग्रेजीमा होली बेजल भनिन्छ। होली बेजल भनेको तुलसी। तुलसी, होली बेजल। र अर्को रहेको छ जाइफल। जाइफललाई अंग्रेजीमा नटमेग भनिन्छ। नटमेग, जाइफल। प्रयास गर्नुहोस्, जाइफल, नटमेग। धेरैजनालाई एकदमै धेरै मनपर्ने किसमिस। किसमिसलाई अंग्रेजीमा के भनिन्छ भन्नुहोस् त? किसमिसलाई अंग्रेजीमा रेजन भनिन्छ। रेजन, किसमिस। भन्नुहोस्, किसमिस, रेजन। र अर्को रहेको छ केसर। तपाईहरूले सुन्नुभएको थियो, केसरलाई अंग्रेजीमा स्याफ्रन भनिन्छ। स्याफ्रन, केसर। केसर, स्याफ्रन। र हामीसँग अर्को रहेको छ सुगर क्यान्डी। सुगर क्यान्डी, मिश्री। हामीले मिश्री त धेरै नै खाने गरेका छौँ। नेपालमा यो एकदमै प्रसिद्ध छ। यसलाई अंग्रेजीमा रक सुगर पनि भनिन्छ। सुगर क्यान्डी अथवा रक सुगर भनेको मिश्री। मलाई आशा छ कि तपाईले आजको भिडियोबाट धेरै नयाँ कुराहरू पनि सिक्नुभयो होला। यदि सिक्नुभयो भने please do like, share and subscribe to my YouTube channel. Thank you. Bye for now.